नमस्ते सबैजनालाई, आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट गर्नेछौँ र आज मैले दुई तिनवटा वाचलिस्टहरू लिएर आएको छु। हामी केही वाचलिस्टहरूको पनि कुरा गर्नेछौँ र आज चाहिँ बजार 27.14 अङ्कको चाहिँ आज वृद्धि भएको छ, 1.01%ले चाहिँ आज वृद्धि भएको छ र बजार चाहिँ आज 2689मा चाहिँ आज क्लोजिङ भएको छ। एकदमै एकदमै आज राम्रो राइज आएको छ। धेरै दिन भएको थियो बजार एकदमै साइडवेज चलिरहेको थियो र आज एकदमै राम्रै राइज आएको छ। र बजार हामी इन्ट्राडे ग्राफमा हेर्छौँ भने 11 बजी चाहिँ यसरी एउटा टप बनाएको थियो, 2700को लेभलसम्म चाहिँ बजार गएको थियो। त्यसपछि बजार साइडवेजमा बस्यो र आजको बजार चाहिँ 2700को लेभललाई चाहिँ सस्टेन भएर 2700को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भएको भए आज एकदमै राम्रो हुन्थ्यो। तर लास्टमा चाहिँ बिएचएलको जुन प्रमोटर अनलकले गर्दा चाहिँ एकदमै म्यासिभ सप्लाई आयो, त्यसपछि बजारमा एउटा लास्ट आवरमा चाहिँ एउटा फल आयो, त्यसले गर्दा चाहिँ बजार 2700 ब्रेक हुन सकेन र आज 2700को लेभल चाहिँ ब्रेक भएको भए अझै एकदमै राम्रो हुन्थ्यो। र आज हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा आज ग्रिनमै क्लोजिङ भएको छ। डेभलपमेन्ट ब्याङ्क आज 2%भन्दा बढीको वृद्धि भएको छ, एकदमै राम्रै मुभ आएको छ। फाइनेन्स इन्डेक्समा पनि आज राम्रै मुभ आएको छ। होटल एन्ड टुरिज्म पनि राम्रै मुभ आएको छ। हाइड्रो पावरमा पनि आज राम्रै मुभ आएको छ। इन्भेस्टमेन्ट 2.71%को वृद्धि छ, एकदमै राम्रो मुभ आएको छ। लाइफ इन्सुरेन्स पनि आज ग्रिनमै क्लोजिङ भएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि आज राम्रै मुभ आएको छ। माइक्रो फाइनेन्स 0.60%को वृद्धि भएको छ। म्युचुअल फन्ड रातो छ। नन लाइफ इन्सुरेन्स पनि ग्रिनमै क्लोजिङ भएको छ। अदर इन्डेक्स पनि ग्रिनमै क्लोजिङ भएको छ। ट्रेडिङ इन्डेक्स चाहिँ आज रातोमै क्लोजिङ भएको छ। भनेपछि ओभरअलमा आज सबै सेक्टरहरू चाहिँ राम्रैसँग चलेको देखिन्छ। र आजको हामी टप गेनरमा हेरौँ एकचोटि। आजको टप गेनरमा चाहिँ CORBL, GRDBL, SAPDBL, NMIC, Crest Micro, त्यसै गरी GLBSL, त्यसै गरी SMHL, NRN, त्यसै गरी हाथवे, SLBSL, यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ BHL, WNLB, ANLB, USEC, Radhi यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ BHL, NRN, Radhi, CSDC, HRL, HPPL, NGPL, HIDCL, GMLI, NIFRA यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ BHL, NGPL, HIDCL, Radhi, HIDCL promoter, NIFRA, HPPL, UMHL, HRL, Varun यिनीहरू चाहिँ आजको टप टर्नओभर भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ BHL, NGPL, HRL, NIFRA, Radhi, HIDCL, NRN, CSDC, GMLI, Varun यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 8 अर्ब 54 करोडभन्दा बढीको चाहिँ आज कारोबार भएको छ। आज भोल्युम एकदमै राम्रो आएको छ र आज चाहिँ बजारमा 212वटा कम्पनी बढेको रहेछ भने 34वटा कम्पनी चाहिँ आज घटेको रहेछ र जिरोवटा चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी जाउँ ओभरअल नेप्सेकै चार्टतिरै जाउँ। हामी चार्टमा हामीले आज के देख्न सक्छौँ भन्दाखेरि जुन मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, यदि 2700को लेभललाई एकदमै 2700को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ भनेर भनेको थिएँ र आज पनि 2700कै लेभललाई छोएर मात्र फर्केको छ है। आज पनि के भएको छ त, यही 2700को लेभलसम्म गएर चाहिँ जस्ट छोएर फर्केको छ भने चाहिँ यदि आजको बजारले चाहिँ 2700को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भएको भए अझै ठुलो भोल्युम आउँथ्यो, एकदमै राम्रो भोल्युम आउँथ्यो, तर 2700को लेभललाई जस्ट छोएर चाहिँ फर्केको छ। ठिकै छ, अब भोलिको बजारले चाहिँ 2700को लेभललाई ब्रेकआउट गर्यो भने अझै राम्रो, एकदमै राम्रो मुभ आउन सक्छ। र हामीले माथिबाट एउटा ट्रेन लाइन, जुन एउटा ट्रेन लाइन तान्यो भने ट्रेन लाइनलाई आज ब्रेकआउट गरेको छ। यो ट्रेन लाइन जुन यहाँनिर एकचोटि टच गरेको थियो र यहाँनिर पनि टच गरेको थियो, यहाँ टच गरेको थियो, यो ट्रेन लाइनलाई चाहिँ आज ब्रेकआउट गरेको थियो। यसलाई चाहिँ हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र बजार चाहिँ यही 2660 र 2700को लेभलमा खेलिरहेको छ है। धेरै दिन भयो मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु, 2660देखि 2700को लेभलमा चाहिँ बजार खेलिरहेको छ र यो 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हामीले भोलि पनि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। सबैजना चाहिँ अहिले वेट एन्ड वाचमै बसिरहेको छन्। 2700को लेभललाई चाहिँ ब्रेकआउट गरेपछि एउटा स्ट्रङ इन्ट्रीको लागि भनेर मान्छेहरू वेट एन्ड वाचमा बसिरहेको छ। आज जस्ट 2700को लेभललाई छोएर फर्क्यो, 2700को लेभललाई चाहिँ ब्रेकआउट भएर सस्टेन हुन सकेन र बजार चाहिँ बढ्यो, तर के भयो त 2700को लेभललाई चाहिँ ब्रेक गर्न सकेन। अब भोलि 2700को लेभललाई ब्रेक गर्यो भने, भोल्युमसहित ब्रेकआउट गर्यो भने फेरि भोलि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। बजारले ट्रेन लाइन ब्रेक गरिसकेको छ, जस्ट अब हामीलाई कन्फर्मेसन भनेको 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने एकदमै एउटा स्ट्रङ मुभ आउन सक्छ। र 2660को लेभल जुन छ, 2660 भनेको हाम्रो एउटा स्ट्रङ सपोर्ट भयो, योभन्दा तल आउनु भएन बजार होइन। त्यही भएर 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्ने हुन्छ। र माहौल अहिले सबै पोजिटिभै छ, त्यस्तो नेगेटिभ माहौल केही पनि छैन। जस्ट अब हामीलाई गभर्नर मात्र नियुक्त हुन बाँकी छ, अरू सबै माहौलहरू पोजिटिभै छ। ब्याजको प्रेसरहरू पनि सकिसक्यो, नयाँ साल लागेको छ, पक्कै पनि अब बजारमा चाहिँ एउटा नयाँ र्याली आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। किन भन्दाखेरि नेगेटिभ न्युजहरू लगभग लगभग सकिसकेको छ, त्यही भएर सबै माहौल अहिले पोजिटिभै छ। त्यही भएर अब त्यस्तो धेरै पेनिक हुन पनि, आत्तिनु पनि केही पनि छैन। र क्यासमा हुनुहुन्छ भने चाहिँ एउटा लस अथवा एकदमै धेरै घटेको स्क्रिप्टहरू अथवा लस भएको धेरै लसहरू भएको स्क्रिप्टहरूमा चाहिँ पार्सियल्ली एभरेजिङको लागि हेर्दा बेस्ट हुनेछ। र 2700को लेभललाई भोलि ब्रेकआउट गरेपछि त एउटा स्ट्रङ इन्ट्रीको लागि तपाईँले हेर्न सक्नुहुन्छ। र एक्चुअली हामी इन्डिकेटर वाइज हेरौँ है त। इन्डिकेटर वाइज हेर्दाखेरि हामी एक्चुअली बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ।
बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ र अप्पर ब्यान्ड र मिडल ब्यान्ड पनि एकदमै खुम्चिँदै एकदमै नजिक आइसकेको छ र मिडल ब्यान्डलाई आज जस्ट ब्रेकआउट गरेको छ, एकदमै राम्रो। बोलिङ्गर ब्यान्डबाट आज हामी एकदमै राम्रो एकदमै पोजिटिभ हुन सक्छौँ, किन भन्दाखेरि मिडल ब्यान्डलाई आज ब्रेकआउट गरेको छ, त्यही भएर बोलिङ्गर ब्यान्डले पनि आज हामीलाई बाई सिग्नल दिइसकेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि यहाँ पनि ब्रेकआउट गरेको थियो, त्यसपछि एउटा राम्रो र्याली आयो र अहिले पनि यहाँनिर ब्रेकआउट गरिसकेको छ, एउटा र्याली चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ, त्यही भएर बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले पनि आज हिस्टोग्रामबाट एकदमै एउटा स्ट्रङ बनाएको छ र जिरो लाइनभन्दा माथि नै छ क्यान्डलहरू र एमएसिडीको बाई सिग्नल अहिलेसम्म भ्यालिड छ। यो निलो लाइन माथि खुम्चिँदै गएको छ, पहेँलो लाइन पनि माथि गइरहेको छ। अब के हुनु पर्छ, यो जिरो लाइनभन्दा माथि यो दुईवटा क्यान्डल चाहिँ, यो दुईवटा लाइन चाहिँ के हुनु पर्यो त, माथि जानु पर्यो। त्यसपछि एमएसिडीले अझै एउटा स्ट्रङ मुभ दिनेछ। एमएसिडीबाट पनि हामी त्यस्तो नेगेटिभ हुनु पर्ने केही पनि छैन, अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ, यसले अहिलेसम्म सेल सिग्नल दिएको छैन। एमएसिडीबाट हामी एकदमै पोजिटिभै हुन सक्छौँ। त्यसै गरी हामी आजको फ्लोर सिट हेरौँ। आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी हेरौँ। 58को आज सेलिङ रहेछ, 55को पनि सेलिङ रहेछ। यिनीहरूले चाहिँ आज बिएचएल बेचेको हुनुपर्छ, त्यही भएर सेलिङ धेरै देखेको छ। 8को पनि आज सेलिङ रहेछ, 28को पनि सेलिङ रहेछ, 45को आज बाइङ रहेछ, 42को पनि बाइङ रहेछ, 56को पनि बाइङ रहेछ, 34को पनि बाइङ रहेछ, 48को पनि बाइङ रहेछ र 47को पनि आज बाइङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ आज बाइङ प्रेसर एकदम धेरै रहेछ भने चारवटा ब्रोकरको चाहिँ मात्र आज सेलिङ प्रेसर देखिन्छ, जुन चाहिँ बिएचएलको। हामी एकचोटि बिएचएलको चार्ट हेरिहालौँ है। बिएचएलको चार्ट हेरौँ, जुन चाहिँ प्रोमोटर अनलक भएको छ। बिएचएलको चाहिँ के भएको छ भन्दाखेरि प्रोमोटर अनलक भएको छ, त्यही भएर म्यासिभ भोल्युम यसमा आएको छ। पैसा चाहिँ भोल्युम आज किन धेरै देखियो भन्दाखेरि एकदमै लगभग 86 लाख किता कारोबार भएको छ, एकदमै धेरै। अहिले नेप्सेकै इतिहासमा सबभन्दा धेरै भोल्युम चाहिँ हामी देख्न सक्छौँ। बिएचएल माइनस 2 सर्किट लगाइसकेको छ। अब भोलि पनि माइनस सर्किट लाग्यो भने के लेभलमा तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। यसमा अब रिस्क अनुसार तपाईँले त्यही अनुसारको रिस्क रिवार्ड लिनु पऱ्यो होइन। फन्डामेन्टल त्यस्तो राम्रो छैन, त्यही पनि हामीले ट्रेडको लागि पार्सियली हेर्न सक्छौँ। त्यही भएर आज बजारमा भोल्युम धेरै देखेको छ र यसले गर्दा चाहिँ बजार लास्ट आवरमा बजार किन घट्यो भन्दाखेरि बिएचएलमा जुन एकदमै म्यासिभ सप्लाई आएको थियो त्यसले गर्दा बजारमा चाहिँ के भयो त लास्ट आवरमा चाहिँ सप्लाई आएको देख्न सक्छौँ हामी। लास्ट आवरको हामी क्यान्डल हेऱ्यौँ भने, लास्ट our 30 मिनटको हामीले क्यान्डल हेऱ्यौँ भने यहाँनिर चाहिँ के देख्न सक्छौँ त हामी एउटा फल देख्न सक्छौँ। यहाँनिर चाहिँ जुन एउटा फल आएको छ, हामी भोल्युम हेऱ्यौँ भने यो दुईवटा फल आएको छ एकदमै धेरै। यो चाहिँ हाम्रो बिएचएलको चाहिँ सप्लाईको भोल्युम हो, त्यही भएर भोल्युम चाहिँ आज अलिक धेरै नै देखिरहेको छ। 1 आवरमा हेऱ्यौँ भने 1 आवरमा एउटा ठुलो क्यान्डल बनाएको छ जुन चाहिँ लास्ट आवरको सप्लाई हो, जुन बिएचएलको सप्लाई। र फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एभ्री सन्डे चाहिँ हाम्रो नयाँ क्लासहरू सुरु भइरहन्छ। जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरू क्लासको लागि जोइन हुन चाहनुहुन्छ भने न्यू इयर अफर चलिरहेको छ, जस्ट तपाईँहरूलाई 2500 लाग्ने छ, अहिले अफर चलिरहेको छ। यो प्राइस एकदमै डिस्काउन्टेड प्राइसमा तपाईँहरूले क्लास लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र तपाईँहरूले यो बेलामा क्लास सिक्नुभयो भने पक्कै पनि तपाईँहरूले लसहरू रिकभर गर्ने सम्भावना एकदम धेरै हुनेछ र फ्युचरमा राम्रो गेन गर्न सक्नुहुन्छ र एउटा प्रोफेसनल ट्रेडर बनेर फ्युचरमा तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो गेन गर्न सक्नुहुन्छ फ्युचरमा। त्यसको लागि चाहिँ तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको अफर छ, तपाईँहरू ग्रुपमा बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। र योभन्दा अगाडि जुन मैले तपाईँलाई वाच लिस्ट लिएर आएको छु एकचोटि हामी सबैजनाले चाहिँ एकचोटि वाच लिस्ट हामी हेरौँ है त। पहिलो वाच लिस्ट रहेको छ पिपिसिएल। मैले तपाईँहरूलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ। पिपिसिएलले चाहिँ जुन एउटा हरियो लाइन बनाएको छ यसरी माथि बनायो, higher high higher low higher high higher low बनाएर चाहिँ यसरी माथि जान खोज्दैछ। एउटा स्ट्रङ ट्रेन्ड लाइन छ यो हरियो लाइन। यो हरियो लाइनले चाहिँ के गरेको छ त यसरी माथि गयो, फेरि हरियो लाइनमा आयो, फेरि माथि गयो, फेरि हरियो लाइनमा टच गरेर चाहिँ यसरी माथि जान खोज्दैछ। तपाईँले कम्तीमा पनि यही 320 को आसपासमा एउटा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र यसको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 350 देखि 370 को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। तपाईँले आफ्नो जस्ट एउटा एजुकेसनल पर्पजको लागि एउटा वाच लिस्टको रूपमा हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को वाच लिस्ट रहेको छ एसएचएल सिल। सिल पनि एउटा स्ट्रङ डिमान्ड जोनमा छ, जुन एउटा हरियो लाइन छ मैले यहाँ तानेको, र एउटा हरियो लाइन छ, एउटा रातो लाइन छ। जुन रातो लाइनबाट यसरी के हुन्छ त यहाँनिर रातो लाइनबाट यसरी हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आएर यसरी रातो लाइनतिर जान खोज्दैछ। जब जब यो रातो लाइनमा गएको छ एउटा सप्लाई क्रिएट भएको छ र जब जब यो हरियो लाइनमा आएको छ एउटा डिमान्ड क्रिएट भएको छ। त्यही भएर अहिले चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। पक्कै पनि हामीले स्टप लस एकदमै नजिक छ। तपाईँले स्टप लस भनेको त हामीलाई कति पर्सेन्टको भयो त जम्मा 2%को स्टप लस छ भने टार्गेट भनेको लगभग 20%को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। यसलाई पनि तपाईँले के लेभलमा 250 भन्दा बिलो चाहिँ तपाईँले पार्सियली लिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ एसडिएचपिसी, एकदमै सस्तो प्राइसमा छ, तपाईँले कम्तीमा पनि 200 भन्दा तल लिन सक्नुहुन्छ। यो पनि एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ एसडिएचपिसी। यो रेन्जभन्दा चाहिँ तल आउन खोजिरहेको छैन, एकदमै सस्तो छ, लो रिस्क छ। तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको 225-30को तपाईँले फर्स्ट टार्गेट राखेर चाहिँ लिन सक्नुहुन्छ। यसलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। र त्यसै गरी अर्को सिल भयो, पिपिसिएल भयो र अर्को भयो एसडिएचपिसी, यो तिनवटा चाहिँ तपाईँले वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। भोलिको बजार हेरेर के लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। इन्ट्रेस्टेड भन्नुभएको छ, केमा इन्ट्रेस्टेड हुनुहुन्छ सर, मलाई एकचोटि म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एनआइसी एसिया सिजेडबिआइएल एनालाइसिस भन्नुभएको छ। एनआइसी एसिया र सिजेडबिआइएल हेरौँ एकचोटि हामी। एनआइसी एसिया ठिकै ठाउँमा छ है, यही रेन्जमा खेलिरहेको छ क्यान्डलहरू होइन। कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको यो रेन्ज भनेको लगभग लगभग 410को अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। 410मा चाहिँ एउटा रेजिस्टेन्स लेभल छ, यो चाहिँ तपाईँले फर्स्ट टार्गेट रूपमा लिन सक्नुहुन्छ। त 410लाई चाहिँ तपाईँले अहिले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को सिजेडबिआइएल भन्नुभएको छ, सिटिजन ब्याङ्क। सिटिजन ब्याङ्क पनि एउटै रेन्जमा खेलिरहेको छ। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई छ 230को तपाईँले फर्स्ट टार्गेट राखेर तपाईँले पार्सियली एभरेजिङको लागि अथवा न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एलइसी एसआरएलआई एनालाइसिस सर भन्नुभएको छ। एलइसी र एसआरएलआई हेरौँ एकचोटि हामी। एलइसी हेरौँ एकचोटि हामी। एलइसी पनि के भएको छ त एउटा स्ट्रङ डिमान्ड जोनमै छ। यो एउटा स्ट्रङ डिमान्ड जोन हो, एउटा स्ट्रङ डिमान्ड जोनमा छ। एलइसीलाई पनि तपाईँले के लेभलमा भोलिको बजारले 2700को लेभलमा ब्रेकआउट गर्यो भने तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है। एलइसी पनि एकदमै राम्रो एउटा डिमान्ड जोनमा छ, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एसआरएलआई भन्नुभएको छ। एसआरएलआई पनि एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो भनेको एउटा स्ट्रङ सपोर्ट जोन अथवा डिमान्ड जोन हो। एसआरएलआई पनि तपाईँले के लेभलमा एउटा स्टप लस टाइट राखेर लगभग लगभग 400 भन्दा बिलो तपाईँले स्टप लस राखेर एसआरएलआई पनि हेर्न सक्नुहुन्छ। राइट सेयर भर्दा आइपिओ भरे जस्तै गरी एप्लाई गरेपछि अरू केही गर्नुपर्छ कि पर्दैन, त्यसरी नै हो सर है। राइट सेयर भन्ने त्यसरी नै हो, थोरै फरक हुन्छ आइपिओ भन्दा, त्यही तपाईँले हेरेर गर्नु न है, सजिलो छ। इएचपिएल 790को बाई छ, टार्गेट कति होला एनएससी गरिदिनु भन्नुभएको छ। इएचपिएल हेरौँ एकचोटि हामी। इएचपिएल भन्नुभएको छ। इएचपिएल तपाईँले एउटा स्ट्रङ सपोर्ट जोनमा छ है। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। लगभग लगभग तपाईँले कम्ती पनि 650 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। अहिलेको लागि तपाईँले 650 भन्दा माथि होल्डै गर्नु होला, त्योभन्दा तल आउनु थाल्यो भने स्टप लसको लागि रेडी पनि बस्नु पऱ्यो है। गुड एनालाइसिस सर, पिआरओएफएल र आरजिसिएलको हेरिदिनु न भन्नुभएको छ। पिआरओएफएल र आरजिसिएल हेरौँ एकचोटि हामी। पिआरओएफएलको हामी हेर्छौँ भने एउटा स्ट्रङ डिमान्ड जोनमै छ है। पिआरओएफएल यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ डिमान्ड जोन छ। तपाईँले कम्तीमा पनि 520 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। त्यसै गरी आरजिसिएल भन्नुभएको छ। आरजिसिएलमा पनि के भएको छ त, आरजिसिएल पनि यही हो, एउटा सपोर्ट जोन भनेको लगभग लगभग यही रेन्जमा छ, एउटा स्ट्रङ सपोर्ट जोन। तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा चाहिँ बेटर हुनेछ है। कम्तीमा पनि तपाईँले यही रेन्ज हो, 510 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आरजिसिएललाई चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। पिएमएलआई किनेको आज कस्तो छ हेरिदिनु न भन्नुभएको छ। पिएमएलआई हेरौँ एकचोटि हामी। पिएमएलआई ठिक छ सर है, एउटा सपोर्ट जोनमा आएको छ। पिएमएलआई एउटा स्ट्रङ सपोर्ट जोनमा छ। पिएमएलआई तपाईँले त्यही हो 540 भन्दा माथि होल्डै गर्दा बेटर हुनेछ है। SPC CSDC HRL support and resistance please भन्नुभएको छ। एसपिसी सिएसडिसी एचआरएल हेरौँ त एकचोटि हामी। एसपिसीको सपोर्ट यही रेन्ज हो है। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। तपाईँले 500को रेन्ज भनेको स्ट्रङ सपोर्ट जोन छ र फर्स्ट रेजिस्टेन्स भनेको तपाईँले यो रेन्ज भनेको तपाईँको फर्स्ट रेजिस्टेन्स भयो। लगभग लगभग 560को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रो तपाईँले टार्गेट लिन सक्नुहुन्छ। जुन पहिलाको हाइसम्म चाहिँ जान सक्ने सम्भावना एकदमै धेरै हुनेछ। 720को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। सिएसडिसी एचआरएल भन्नुभएको छ। सिएसडिसीहरूमा एकचोटि हामी सिएसडिसीले चाहिँ जुन यो पहिलाको हाई छ यो हाईलाई चाहिँ ब्रेक गरिसकेको छ है। यो हाईलाई चाहिँ ब्रेक गरिसकेको छ। कम्तीमा पनि तपाईँले 2500 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ। यो हाईलाई ब्रेक गरिसकेको छ, अब कम्तीमा पनि 3000को यात्रासम्म जान सक्छ है त। त्यसै गरी एचआरएल भन्नुभएको छ। एचआरएल हेरौँ एकचोटि हामी, एचआरएलमा के भएको छ? एचआरएलमा के भएको छ भन्दाखेरि एचआरएल यही हो, एउटा स्ट्रङ सपोर्ट भनेको यो लेभल छ। तपाईँले 1000 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला र यसको टार्गेट भनेको तपाईँले कम्तीमा पनि अहिलेको लागि 1150को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। त टिबिसिएल कस्तो छ भन्नुभएको छ। टिबिसिएल हेरौँ एकचोटि हामी। टिबिसिएल ठिकै छ सर है, त्यस्तो नेगेटिभ केही पनि छैन। यो रेजिस्टेन्सलाई चाहिँ हिजो ब्रेकआउट गरेको थियो, आज चाहिँ रिटेस्ट गर्न आएको छ। 540 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्डै गर्दा बेटर हुनेछ है। राइट सेयरको बारेमा भनिदिनु न, राम्रो कि नराम्रो के कस्तो छ सबै भन्नुभएको छ। राइट सेयर बुलमा राइट सेयर एकदमै राम्रो हुन्छ है, राइट सेयर खाँदा राम्रो भनौँ न। आइएचएल जिएफसिएल एनालाइसिस भन्नुभएको छ। आइएचएल र जिएफसिएल हेरौँ एकचोटि हामी। आइएचएल र जिएफसिएल हेरौँ एकचोटि हामी। आइएचएल अहिले एउटा सपोर्टमा छ, एउटा स्ट्रङ सपोर्टमा छ। यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। तपाईँले कम्तीमा पनि 650 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। आइएचएल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्केको छ। कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई छ लगभग 725को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 840को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी जिएफसिएल गुडविल फाइनेन्स भन्नुभएको छ। गुडविल फाइनेन्स हेरौँ एकचोटि हामी। जिएफसिएल तपाईँसँग यदि खातामा छ भने यो रेन्ज एउटा स्ट्रङ सपोर्ट हुन्छ। कम्तीमा पनि तपाईँले 654 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। 654मा एउटा स्ट्रङ सपोर्ट हुन्छ, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। एनजिपिएल के गर्ने हो, 270को बाई छ भन्नुभएको छ। एनजिपिएलमा होल्ड गर्नु होला है, एनजिपिएलमा राम्रो प्लेयरको इन्ट्री भएको छ। स्टकको डिटेल्स गर्दा period wise buying selling average rate नै भनौँ न प्रो भन्नुभएको छ, सबै भइरहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। मैले सपोर्ट रेजिस्टेन्स सबै देखाइरहेको छु। अप्पर हेवा 700को बाई छ, एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। अप्पर हेवा हेरौँ एकचोटि हामी। अप्पर हेवाको बढ्नको लागि कम्तीमा पनि 680को लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो 680को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रो र्याली आउन सक्छ। 680को लेभल चाहिँ ब्रेकआउट हुनु दिउँ है। सर आरएलएफएल एसआइएफसी जेएलएफ जेएफएल हेरिदिनुहोस् न, एलआइसिएन न्यू इन्ट्री जोन हेरिदिनुहोस् न भन्नुभएको छ। एलआइसिएन त मैले त अस्तिसम्म तपाईँहरूलाई वासी चाहिँ दिएको थिएँ, एलआइसिएन बेस्ट जोनमा छ। फाइनेन्सहरू पनि तपाईँको आरएलएफएल एसआइएफसी हेरौँ एकचोटि हामी। आरएलएफएल पनि एउटा स्ट्रङ सपोर्ट जोनमै छ, यो भनेको एउटा स्ट्रङ सपोर्ट हुन्छ। यो रेन्जबाट चाहिँ रियाक्ट गरेको छ। 500 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्डै गर्नु होला आरएलएफएल। त्यसै गरी अर्को भन्नुभएको छ एसआइएफसी जेएफएल भन्नुभएको छ। जेएफएल पनि सपोर्टमै छ, एउटै रेन्जमा खेलिरहेको छ। सबै तपाईँले फाइनेन्स हेर्नुभयो भने लगभग तपाईँले 500 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्डै गर्नु होला, 495 अथवा 500 भन्दा माथि होल्डै गर्नु होला, सबै सपोर्टमै छ है। एसएल बिएसएल सेलिङ टार्गेट भन्नुभएको छ। एसएल बिएसएल हेरौँ एकचोटि हामी। एसएल बिएसएलको सेलिङ टार्गेट भनेको कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको यो रेन्ज जुन पहिलाको आएछ 2590को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 3000 भन्दा माथिको चाहिँ तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ होल्ड गर्दा बेटर हुनेछ है त। SDL CBBL CSL new buying point sir भन्नुभएको छ। एसडिएल एउटा सपोर्टमै छ है, तपाईँले एसडिएललाई पार्सली हेर्न सक्नुहुन्छ। अब यसमा पहिलाको जस्तो मुभ आउन अलिक गाह्रै छ, तपाईँले यो स्टकभन्दा अरूतिर हेर्दा पनि बेटर हुनेछ। एसडिएल एउटा सपोर्टमै छ। सिबिबिएल फन्डामेन्टल एकदम बेस्ट छ, सिबिबिएल हेर्न सक्नुहुन्छ। चिलीमै पनि फन्डामेन्टल त राम्रै छ, अलिक धेरै हाई क्याप छ, त्यही भएर हाई क्यापहरूको पाला आयो भने यस्तो स्टकहरूमा चाहिँ एकदमै राम्रो मुभ आउँछ, तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। जिसिआइएल एचआरएल एनआरआइसी बाइजोन भन्नुभएको छ। जिसिआइएल अहिले एउटा सपोर्टमै छ है, एउटा सपोर्टमै छ। जिसिआइएललाई तपाईँले पार्सली हेर्न सक्नुहुन्छ, एउटा स्ट्रङ सपोर्ट जोनमै छ। जिसिआइएललाई तपाईँले यही रेन्ज हो 500 लगभग तपाईँले 520 भन्दा तल स्टप लस राखेर केलेरमा वाच गर्न सक्नुहुन्छ। जिसिआइएल एउटा पार्सली लिन सक्नुहुन्छ। त्यसै गरी एचआरएल पनि, एचआरएल त एकदमै बेस्ट छ, एचआरएल भन्नै पर्दैन। त्यसै गरी एनआरआइसी भन्नुभएको छ, एनआरआइसी पनि एकदमै राम्रो छ लङ टर्मको लागि, मिड टर्मको लागि। यसलाई पनि तपाईँले केरलमा हेर्न सक्नुहुन्छ। यसको स्टप लस चाहिँ के हुनुपर्छ, अलि टाइट तपाईँले स्टप लस राख्नु पऱ्यो, पार्सल हेर्दा ठिक छ है। एसएमजेसी वाक 560 टार्गेट भन्नुभएको छ। एसएमजेसी हेरौँ एकचोटि हामी।
एसएमडिसी पनि एउटा सपोर्टमै छ है, एसएमडिसी पनि एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोनमा छ, यही लेभलबाट चाहिँ फर्किन खोजिरहेको छ। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि जुन यो पहिलाको हाई छ 610को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने त्यसलाई ब्रेक गऱ्यो भने त्यसपछि 735को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला। र तपाईँलाई यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। टेक्निकल एनालाइसिस क्लास सिकेर फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो अहिले अफर पनि चलिरहेको छ, न्यू इयर अफर, तपाईँले न्यू इयर अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। र जहाँ जाँदै हामी एकचोटि फेरि बजारको एनालाइसिस गरौँ। बजार 2660 र 2700को लेभलमै छ अहिले पनि, स्टिल 2660 र 2700को लेभलमा छ। र आज बजार बढे पनि यही दुईवटा बिचको रेन्जमा बसेको छ बजार। 2700को लेभललाई छोएर चाहिँ आज बजार फर्केको छ। कम्तीमा पनि हामीले 2700को लेभललाई चाहिँ पहिला ब्रेकआउट हुन दियौँ, त्यसपछि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। र टार्गेट भनेको हाम्रो फर्स्ट टार्गेट भनेको 2800को लेभललाई हुनेछ। फर्स्ट टार्गेट हामीले 2800को लेभललाई राखेर चाहिँ पार्सियली हेर्न सक्छौँ। र भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुनेछ। भोलिको बजारले चाहिँ कम्तीमा पनि 2700को लेभललाई ब्रेकआउट गर्नै पर्ने हुन्छ। यो लेभललाई ब्रेकआउट गरेपछि हामी बल्ल एकदमै एउटा स्ट्रङ पोजिटिभ हुन सक्छौँ। त्यसपछि हाम्रो वाच लिस्ट रहेको छ। सिललाई तपाईँले के लेभलमा हेर्न सक्नुहुन्छ। सिल मैले तपाईँलाई पहिला यो रेन्जमा बाइकल दिएको थिएँ, लगभग 250को रेन्जतिर तपाईँलाई मैले युट्युबमै भिडियोमा मैले तपाईँलाई वाच लिस्ट दिएको थिएँ र 280मा हामीले प्रफिट बुक पनि गरौँ, मैले तपाईँलाई भिडियोमा पनि भनेको थिएँ। त्यसै गरी अहिले फेरि त्यही रेन्जमा आएको छ, 250कै आसपासमा आएको छ। सिललाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ पिपिसिएल। पिपिसिएलमा पनि एकदमै राम्रो ब्रोकर होल्डिङ छ। तपाईँले होल्डिङ हेर्नुभयो भने एकदम राम्रो एकुमुलेसन भएको छ। पिपिसिएललाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। यो हरियो ट्रेन लाइन छ, यसलाई चाहिँ रेस्पेक्ट गर्दै माथि हाई बन्दै गइरहेको छ। र अर्को रहेको छ एचडिएचपिसी, एकदमै रिस्क कम छ, रिस्क कम रिवार्ड धेरै, एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै, त्यस्तो खासै नयाँ केही पनि छैन। आज जस्ट बजार बढ्न खोजिरहेको छ र भोल्युम आज राम्रै देखिन्छ र भोलिको बजारले चाहिँ भोल्युम सहित 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्नेछौँ। र वाचलिस्टहरूलाई तपाईँले आफ्नो स्वविवेक अध्ययन लगाएर के लेभलमा वाच गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर नयाँ भिडियो लिएर आउनेछौँ र तपाईँहरूको कमेन्ट पनि लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।